जय मसीह सबैजनालाई र एभ्री नेसन्स अबुधाबीको नेपाली अनलाइन सङ्गतिमा यहाँहरू सबैलाई स्वागत छ र विशेष गरेर हाम्रो म्युजिक टिमका भाइहरूलाई हामी धन्यवाद दिनुपर्दछ, किनभने उहाँहरूले हामीलाई असल तरिकाले आराधनामा उहाँहरूले हामीलाई लिड गर्नुभयो। र विशेष गरेर हामी सबैलाई थाहा भएकै कुरा हो र गएको जुन सिरिजहरू हामीले इन्काउन्टर सिरिज हामीले हेर्दै आइरहेका थियौँ र गएको हप्ता हामीले इन्काउन्टर सिरिजलाई हामीले सिद्धाएका छौँ र मलाई आशा छ तपाईँहरू सबैजना आशिषित हुनुभएको छ। र आज चाहिँ हामीले हाम्रो नयाँ ब्रान्ड न्यू सिरिजलाई हामीले लन्च गर्दैछौँ र जुन चाहिँ हामीले 7 हप्तासम्म कन्टिन्यू यो नयाँ ब्रान्ड न्यू सिरिजमा रहेर हामीले हाम्रो वचनलाई हामीले 7 हप्तासम्म हामीले हेर्नेछौँ। र जुन हाम्रो थिम छ the acts of prayer, जुन चाहिँ प्रार्थनाको कार्यहरूको विषयमा हामीले प्रेरितको पुस्तकबाट हामीले हेर्नेछौँ र हामी सबैलाई थाहा भएको कुरा हो। अनि बाइबलमा हामीले धेरै एक्जाम्पलहरू पाउँदछौँ अनि सुरुका मण्डलीहरूले प्रार्थनाद्वारा के के गरे र प्रार्थनाद्वारा के अचम्मको कामहरू अनि भएका कुराहरू हामीले बाइबलमा जीवितै हामीले देख्न पाउनेछौँ। र आज चाहिँ हामीले प्रेरितको पुस्तक 1 अध्याय अनि त्यसपछि 2 अध्याय, दुईटा अध्यायलाई कोलाबोरेसन्स गरेर हामीले प्रार्थनाको कार्यको विषयहरूलाई विशेष गरेर अनि प्रार्थनाको शक्तिको कुरालाई हामीले फोकस गर्नेछौँ। र आउनुहोस्, प्रेरितको पहिलो अध्यायको 12 देखि 14 सम्म परमेश्वरको वचनमा हामी हेर्नेछौँ र आउनुहोस् हामी सबै मिलेर यसलाई पाठ गर्नेछौँ। र यहाँ यसरी लेखिएको छ, प्रेरितको पुस्तक 1 अध्यायको 12मा, तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के र यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले र तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, आन्द्रेस, फिलिप र थोमा र बार्थोलोमाई र मत्ती र अल्फायसको छोरा याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरा यहूदा थिए। अनि कतिजना स्त्रीहरू र येशूकी आमा मरियम पनि उहाँका भाइहरूको साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। आउनुहोस् परमेश्वरको वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ र प्रभु तपाईँलाई यस समय हामी धन्यवाद दिन्छौँ र विशेष गरेर प्रभु पवित्र आत्मा तपाईँ हाम्रो साथमा आउनुहोस् र आजको वचनको रहस्य बुझ्नलाई हामी हरेकलाई सहायता गर्नुहोस्। येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। हामीले यहाँ प्रेरितको पुस्तक 1 अध्यायको 12 देखि 14 सम्म हामीले पढिसकेका छौँ र यहाँबाट हामीले के कुरा सिक्न सकिन्छ भने त्योभन्दा अगाडि अलिकति म जान चाहन्छु। र प्रभु येशू ख्रीष्ट जब उहाँ क्रुसमा टाँगिनुभयो र उहाँ गाडिनुभयो अनि त्यसपछि चेलाहरू चाहिँ के भए त निराश भए, किनभने सबै कुराहरू छोडेर चेलाहरू चाहिँ येशूको पछि लागेका थिए। तर यहाँनिर चाहिँ पछि के हुनुभयो त, अनि येशू चाहिँ जीवित हुनुभयो र जीवित भइसकेपछि अथवा पुनरुत्थान भइसकेपछि उहाँ चाहिँ आफ्ना चेलाहरू कहाँ के गर्नुभयो त देखा पर्नुभयो। अनि त्यसपछि प्रभु येशूले आफ्ना चेलाहरूलाई चाहिँ स्वर्गको राज्यको विषयमा उहाँले चाहिँ के गर्नुभयो त बताउनुभयो। र जब उहाँ आफ्ना चेलाहरूसँग खाना बस्नुभएको थियो अनि त्यो समयमा चाहिँ येशूले आफ्ना चेलाहरूलाई आदेश दिनुभयो कि तिमीहरू यरूशलेमबाट कतै नजाऊ र पिताले गर्नुभएको प्रतिज्ञाको के गर त प्रतीक्षा गर भनेर चाहिँ येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो। अनि येशूले यो कुरा पनि उहाँहरूलाई आफ्ना चेलाहरूलाई भन्नुभयो, जब तिमीहरूले पिताले प्रतिज्ञा गर्नुभएको जुन प्रतीक्षा गर भन्ने कुरा जुन प्रतिज्ञा गर्नुभएको कुरा छ र त्यो कुरा चाहिँ तिमीहरूले पाउनेछौ। अनि यरूशलेमबाट चाहिँ दायाँ बायाँ अनि कतै पनि नजानु। अनि त्यस पछाडि तर तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के पाउनेछौ त? शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा र सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म चाहिँ के हुनेछौ त? मेरो साक्षी हुनेछौ भनेर चाहिँ प्रभु येशूले आफ्ना चेलाहरूलाई बताउनु भयो। अनि त्यसपछि उहाँ सडनली के हुनुभयो त? उहाँलाई स्वर्गमा उठाइ लगियो, अनि उहाँ स्वर्गमा जानुभयो। अनि त्यो चाहिँ चेलाहरूको प्रत्यक्ष आफ्नो आँखाको अगाडि थियो। अनि चेलाहरूले चाहिँ के गरे त? येशूलाई अनि फर्केर आकाशमा टुलु टुलु निरन्तरता हेरिरहे। अनि त्यहाँनिर चाहिँ सडनली दुईजना अनि सेतो पोसाक लाउने व्यक्ति चाहिँ उहाँहरूको अगाडि आउनुभयो। ए गालिलका मानिस हो, तिमीहरू के हेरिरहेका छौ? र तिमीहरूले तिमीहरूको आँखाको अगाडि देख्यो कि येशूलाई चाहिँ स्वर्गमा उठाइ लगिएको कुराहरू र उहाँ चाहिँ फेरि के गर्नुहुनेछ त? आउनुहुनेछ भनेर चाहिँ अनि त्यो दुईजना व्यक्ति जुन चाहिँ स्वर्गदूतहरूले येशूको चेलाहरूलाई भने। अनि त्यतिखेर येशूको चेलाहरूले यो कुरालाई सम्झे, प्रभु येशूले पनि तिमीहरू चाहिँ के त यरूशलेमलाई छोडेर कतै नजाऊ, अनि पिताले प्रतिज्ञा गर्नुभएको कुरा नपाइन्जेलसम्म तिमीहरू चाहिँ के गर त? प्रतीक्षा गरेर बस भन्ने कुरा। अनि यो दुईजना व्यक्तिले भनेको कुरालाई उनीहरूले के गरे त? स्मरण गरे। अनि त्यसपछि त्यहाँनिर के भयो त भन्दाखेरि अनि येशूका चेलाहरू सबै फर्केर उनीहरू कहाँ गए त? यरूशलेममा गए। अनि यरूशलेम चाहिँ के थियो त? अहिलेको जुन इजरायलको मध्यपूर्वको भागमा पर्ने विशेष एउटा के थियो त? सहर थियो, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। अनि त्यस पछाडि के गर्न लागे त? उनीहरू यरूशलेममा फर्के र यरूशलेममा फर्किसकेपछि उनीहरू आफू बस्ने कोठाको माथिल्लो तलामा उनीहरू गए। अनि सबै येशूका चेलाहरू अनि येशूका आमा जुन मरियम र उहाँसँग रहेका केही स्त्रीहरू सबै भेला भएर के गर्न थाले त? निरन्तरता प्रार्थना गर्न लागे। अनि त्यसपछि उनीहरूले के पाए त? शक्ति पाए। त्यसैले प्रार्थनाको शक्तिको विषयलाई विशेष गरेर आज हामीले के गर्नेछौँ त? फोकस गर्नेछौँ। सो प्रार्थना चाहिँ हामी हेर्छौँ भने इन्टायर बाइबलमा 375 चोटि के गरिएको छ त? मेन्सन गरिएको छ। अनि 33 चोटि चाहिँ अनि प्रेरितको पुस्तकमा जुन चाहिँ न्यू इन्टरनेसनल भर्सनमा के गरिएको छ त? मेन्सन गरिएको छ। अनि त्यसैले यहाँनिर चाहिँ प्रार्थना भनेको के हो त? अनि हामी ग्रिक शब्दमा हेर्छौँ भने प्रोसेचुमाई, जुन चाहिँ ग्रिक शब्दमा प्रार्थना भन्ने जुन कुरा चाहिँ अनि रिक्वेस्ट गर्नु, अन्तर्विन्तीहरू चढाउनु भन्ने कुराहरू बुझाउँदछ। सो हामी सबैलाई थाहा छ क्रिस्चियन जीवनको अथवा विश्वासी जीवनको प्रार्थना चाहिँ के हो त? एउटा अभिन्न अङ्ग हो। त्यसैले प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुरा गर्ने कुरा हो र हाम्रो इच्छाहरू, विचारहरू र हाम्रो चाहनाहरू उहाँसँग भन्ने एउटा के हो त? माध्यम हो। र यो यस्तो अवसर हो जुन चाहिँ परमेश्वरले हाम्रो हृदयको गहिरा भावनाहरू प्रकट गर्नको लागि विश्वासीहरूको निम्ति प्रदान गर्नुभएको एउटा विशेष के हो त? माध्यम हो। हालेलुया। त्यसैले अनि हामी माथि गएर प्रेरितको हैन 1 अध्यायको 4 हेर्छौँ भने अघि नै पनि मैले भने तिमीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको के गर त?
प्रतीक्षा गर। अनि जुन कुरा चाहिँ प्रभु येशूले आफ्ना चेलाहरूलाई गर्नुभएको आदेश थियो र येशूले चाहिँ के भन्नुभयो त? आफ्नो चेलाहरूलाई प्रतीक्षा गर, किनकि प्रचार गर्नु भन्दा पहिला चाहिँ पिताले प्रतिज्ञा गर्नुभएको कुराको के थियो त? आवश्यकता थियो। कसलाई त? चेलाहरूलाई। किनभने त्यहाँनिर चाहिँ शक्तिका कुराहरू अनि विस्डमको कुराहरूको के थियो त? त्यहाँनिर आवश्यकता थियो। अनि त्यो पिताले प्रतीक्षा गर्नुभयो, प्रतिज्ञा गर्नुभएको प्रतीक्षाको कुरा चाहिँ पवित्र आत्माको शक्ति थियो। अनि त्यो नपाउन्जेलसम्म चाहिँ तिमीहरू यरूशलेमबाट कतै पनि नजानु भन्ने निर्देशन चाहिँ प्रभु येशू ख्रीष्टबाट आफ्ना चेलाहरूलाई के भएको थियो त? भएको थियो। अनि जब उनीहरूले के गर्न थाले त? अनि उनीहरू प्रतीक्षा गरे अनि पवित्र आत्माको शक्ति उनीहरूमाथि आयो र त्यो पवित्र आत्माको शक्ति पाउनको निम्ति चाहिँ प्रार्थना गर्न जरुरी थियो। र अघि नै पनि हामीले हेऱ्यौँ, उनीहरूले चाहिँ एकसाथ भई निरन्तरता प्रार्थना गरे अनि उनीहरूले चाहिँ पवित्र आत्माको शक्ति पाउन सफल भए। सो आज त्यही कुरा अनि जुन चाहिँ प्रार्थनाको शक्तिको बारेमा हामीले के गर्नेछौँ त? हेर्नेछौँ र प्रार्थनाको शक्तिबाट पाउने बेनिफिट अनि फाइदाको कुराहरू आज हामीले फोकस गर्नेछौँ। अनि नम्बर 1 मा प्रार्थनाले चाहिँ परमेश्वरको मण्डलीलाई के ल्याउँछ त? एकतामा ल्याउँदछ। अनि जब त्यहाँनिर चाहिँ आफ्ना चेलाहरू सबै के गरे त? जब उनीहरू प्रार्थना गर्न लागे अनि त्यहाँनिर येशूको आमा जुन मरियम र उहाँसँग रहेका केही स्त्रीहरू पनि के भए त? प्रार्थनामा सहभागिता भए। अनि हामी के देख्न सक्दछौँ भने अनि प्रेरितको पुस्तकमा चाहिँ मण्डली चाहिँ प्रार्थनाद्वारा सुरु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यस्तै गरेर हामी प्रेरितको 1 अध्यायको 13 र 14 हामी हेर्छौँ भने बाइबलमा यसरी पाउँदछौँ, सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। सो तिनीहरू भन्नाले हामीले कसलाई बुझ्दछौँ त? येशूको चेलाहरूलाई। र तिनीहरू चाहिँ को को थिए त? येशूको 11 जना अथवा येशूका चेलाहरू थिए। र पत्रुस, यूहन्ना, याकूब, आन्द्रेस, फिलिप, थोमा, बार्थोलोमाई र मत्ती र अल्फायसको छोरा याकूब र उग्रपन्थी दलका सिमोन र याकूबको छोरा यहुदा थिए। अनि त्यसमा चाहिँ के थिए त? अरू स्त्रीहरू पनि, येशूकी आमाको साथमा रहेका अरू स्त्रीहरू पनि थिए। अनि उनीहरूले के गर्न लागे त? यिनीहरूले चाहिँ एक मनका भई निरन्तरता प्रार्थना गरिरहन्थे। सो यहाँनिर के कुरा हामी सिक्न सक्दछौँ भन्दाखेरि पवित्र आत्मा पाउनको निम्ति चाहिँ पहिलो कुरा के गर्न जरुरी थियो त? प्रार्थना गर्न जरुरी थियो। अनि उनीहरूले चाहिँ जब पवित्र आत्मा पर्खँदाखेरि अनि येशूको चेलाहरूले चाहिँ के गर्न सुरु गरे त? निरन्तरता प्रार्थना गर्न सुरु गरे। र उनीहरू एकसाथको भएकन उनीहरूले के गरे त? प्रार्थना गरिरहे। अनि पवित्र आत्माको शक्ति पाउनको निम्ति के भयो त? त्यस पछाडि उहाँका चेलाहरू र येशूको आमा जुन मरियम र त्यहाँनिर अरू स्त्रीहरू के गरे त? एकान्तमा रहेर निरन्तरता प्रार्थना गरे। सो यहाँबाट हामीले के कुरा हामी सिक्न सक्दछौँ भने प्रारम्भिक भन्नाले सुरुका मण्डलीहरूको पहिलो गतिविधि कार्य चाहिँ प्रार्थनाको सभा थियो। अनि हामी प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने प्रार्थनाद्वारा अनि त्यहाँनिर चाहिँ मण्डलीहरू के भएको त? निर्माण भएको कुराहरू हामी पाउँदछौँ। अनि प्रार्थनाले चाहिँ त्यहाँनिर के ल्यायो त? एकतामा ल्याएको छ। त्यसैले प्रार्थना चाहिँ it is very very important and essential things being a follower of Christ. So जब हामीले प्रार्थना गर्छौँ अनि तब प्रार्थनाले मण्डलीलाई केमा ल्याउँदछ त? एकतामा ल्याउँदछ। त्यसैले सुरुका मण्डलीहरूले अनि प्रार्थना गरे अनि उनीहरूले चाहिँ एकसाथ भई निरन्तरता प्रार्थना गरे। अनि उनीहरूको पहिलो कार्य नै के थियो त? प्रार्थनाको मिटिङ थियो। आमेन। त्यसैले प्रार्थना चाहिँ के छ त? एकदमै महत्त्वपूर्ण कुरा छ। अनि दोस्रो नम्बरमा चाहिँ प्रार्थनाले परमेश्वरको बुद्धि प्रकट गर्दछ। अनि जब जब हामीले प्रार्थना गर्छौँ अनि परमेश्वरसँग हामीले कुरा गर्छौँ, अनि जब हामीले प्रार्थना र कुरा गर्छौँ भने परमेश्वरले प्रार्थनाद्वारा तपाईँ र मलाई के दिनुहुँदछ त? बुद्धि, विवेक अनि विस्डमहरू परमेश्वरले के गर्नुहुन्छ त? प्रोभाइड गर्नुहुन्छ। अनि यहाँ हामी प्रेरित 1 अध्यायको 23 र 24 हामी हेर्छौँ भने यसरी पाउँदछौँ, तिनीहरूले दुईजना अर्थात् बर्नबास भन्ने योसेफ जसको कुल नाउँ युस्तास थियो र मतियसको नाउँ प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसका हृदयको कुरा जान्नुहुने प्रभु, यी दुईमध्ये तपाईँले कसलाई चुन्नुभएको छ सो हामीलाई देखाउनुहोस्। र यहाँ चाहिँ के छ त? उनीहरूले लिडर्स चुन्नको निम्ति सिम्पली उनीहरूले आफैले चुज गरेनन्, तर उनीहरूले चाहिँ परमेश्वरको के त विस्डमलाई अथवा बुद्धिलाई उनीहरूले खोजे। र यो चाहिँ के त 12 जना चेलामध्ये यहाँनिर यहुदाको ठाउँ लिनलाई सुरुदेखि येशूको साथमा हिँडेको र उहाँको पुनरुत्थान देखेको मानिसको के थियो त आवश्यकता थियो। सो हामी सबैलाई थाहा छ यहुदाले के गरे त? प्रभु येशू ख्रीष्टलाई धोका दिए सकेपछि त्यहाँनिर एकजना लिडरसिपको आवश्यकता थियो। अनि त्यही कारणले अनि चेलाहरूले चाहिँ प्रार्थनाद्वारा प्रभुसँग बिन्ती चढाए। अनि उनीहरूले दुईजना योग्य मानिसहरूलाई छाने। अनि त्यसमध्ये बारसबास भन्ने योसेफ र जसको कुल नाउँ युस्तास थियो र अर्को चाहिँ मतियसलाई उनीहरूले के गरे त छाने। अनि अब ती दुईजना चाहिँ के थिए त बेस्ट असल चेलाहरू थिए। अनि चेलाहरूले पनि अनि बेस्टलाई के गरे त उनीहरूले त्यहाँनिर छाने। र जब उनीहरूले दुईजनालाई छानिसकेपछि त्यहाँ चाहिँ एकजना चाहिँ के बनाउनु पर्थ्यो त लिडर्स बनाउनु पर्दथ्यो। अनि उनीहरूले प्रभुसँग प्रार्थनामा के गरे त बिन्ती गरे, अब प्रभु यी दुई मध्ये तपाईँले कसलाई चाहिँ हाम्रो लिडर्स बनाउनुहुन्छ अथवा तपाईँको लिडर्स बनाउनुहुन्छ भनेर चाहिँ उनीहरूले के गरे त प्रभुसँग प्रार्थनाद्वारा बिन्ती मागे। अनि यहाँबाट के कुरा सिक्न सक्दछौँ भन्दाखेरि प्रार्थनाले चाहिँ के प्रोभाइड गर्दछ भने तपाईँ र मलाई ज्ञान बुद्धिका कुराहरू के गर्दछ त प्रदान गर्दछ। अनि त्यसपछि उनीहरूले के गरे त? त्यसपछि तिनीहरूले ती दुईका बिचमा के गरे त गोला हाने र मत्यास नाउँमा पर्यो र 11 प्रेरितसँग तिनको गणना भए। अनि हामीले प्रेरितको 1 अध्यायको 25 देखि 26 मा हेर्छौँ भने त्यहाँनिर हामीले क्लियर पाउँदछौँ। अनि जब उनीहरूले के गरे त प्रार्थना गरे, अनि प्रार्थना गरिसकेपछि अनि उनीहरूले चाहिँ गोला हाने र गोला हानेपछि मत्यासको नाममा पर्यो। अनि उनीहरूले चाहिँ के गरे त 11 जना प्रेरितसँगको के गरे त उनलाई चाहिँ लिडर्समा नियुक्ति गरेको कुराहरू पाउँदछौँ। अनि कतिपय समयमा के गर्छौँ त हामीले चाहिँ तुरुन्त अलिकति राम्रो उसँग बोल्ने शक्ति छ, उसँग हल्का ट्यालेन्ट छ भने हामी चाहिँ तुरुन्तै के गर्छौँ त लिडर्स बनाउँछौँ। तर यहाँनिर येशूको चेलाहरूले ती कुरा गरेनन्। सबै पोख्ता थिए, सबै फुल अफ विस्डमले भरिएका थिए, तर उनीहरूले चाहिँ अनि प्रार्थनाद्वारा अनि विस्डमहरू मागे, अब कसलाई चाहिँ हामीले लिडर्स बनाउने भनेर उनीहरूले अनि प्रार्थनाद्वारा योग्य दुईजना व्यक्तिलाई चुज गरे। त्यस पछाडि अनि गोला प्रथाद्वारा अनि मतियसलाई के बनाए त उनीहरूले लिडर बनाए। सो यहाँबाट के कुरा हामी सिक्न सक्छौँ भन्दाखेरि प्रारम्भिक मण्डलीले प्रार्थनाको माध्यमबाट परमेश्वरको ज्ञानको के गरे त? खोजी गरे। आमेन, हालेलुया। र उनीहरूले चाहिँ आफ्नै ओन डिसिजन, ओन ज्ञान, बुद्धि विवेकले यहाँनिर चाहिँ लिडरसिप उनीहरूले नियुक्ति गरेनन्, तर उनीहरूले चाहिँ प्रार्थनाद्वारा अनि परमेश्वरको ज्ञानद्वारा चाहिँ उनीहरूले के गरे त? लिडर्स नियुक्ति गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। हालेलुया। अनि त्यस्तै गरेर नम्बर 3 मा चाहिँ अनि प्रार्थनाले परमेश्वरको शक्ति के गर्दछ त? प्रकट गर्दछ। अनि जब जब तपाईँ र मैले प्रार्थना गर्दछौँ अनि प्रार्थनामा समय बिताउँदछौँ, अनि जब तपाईँ र मैले ती कार्यहरू गर्छौँ भने अनि प्रार्थनाद्वारा परमेश्वरले तपाईँ र मलाई शक्ति प्रदान गर्नुहुन्छ। अनि त्यस्तै गरेर अनि चेलाहरूलाई पनि परमेश्वरले जब उनीहरू एकसाथ भएर प्रार्थना गर्न सुरु गरे अनि परमेश्वरले के गर्नुभयो त? उनीहरूलाई शक्ति प्रदान गर्नुभयो। त्यसैले हामी प्रेरितको 2 अध्यायको 1 र 2 मा हामी हेर्छौँ भने यसरी पाउँदछौँ, जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा के भए त? भेला भएका थिए। को त? सबै चेलाहरू। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर के गरिदियो त? भरिदियो। सो यहाँनिर चाहिँ येशू ख्रीष्टको के त पेन्टिकोस भन्नाले हामीले के कुराहरू बुझ्दछौँ भन्दाखेरि येशू ख्रीष्टको पुनरुत्थानको 50 दिनपछि के थियो त? पेन्टिकोसको दिन थियो। अनि त्यसलाई चाहिँ ग्रिक शब्दमा अथवा ग्रिक भाषामा पेन्टिकोसको अर्थ चाहिँ के थियो त? 50औं दिन हो। र क्रिस्चियन निस्टर चाडको आइतबारदेखि पेन्टिकोसको दिन चाहिँ 50औं दिनमा पर्छ। र सो यहुदीहरूले किन पेन्टिकोसको दिन मनाउँछन्? अनि त्यही दिन चाहिँ परमेश्वरले दिनुभएको व्यवस्थाको दिन हो भनेर चाहिँ उनीहरूले पेन्टिकोसको दिन मनाउँदछन्। अनि हामीले हेर्छौँ भने बाइबलमा पाउँदछौँ, अनि पेन्टिकोसको दिनमा राष्ट्र राष्ट्र, जात जाति अनि भाषा भाषीका मानिसहरू सबै के भएका त थिए त? भेला भएका थिए। अनि त्यो दिनमा चाहिँ पवित्र आत्माको शक्ति अनि हरेक मानिसमाथि आएको कुराहरू हामीले बाइबलमा प्रष्ट पाउँदछौँ। अनि त्यस्तै गरेर अनि यहाँनिर म तपाईँहरूलाई केही कुरा म भन्न चाहन्छु। र संसारको सारा सृष्टिदेखि नै इतिहासमा हेर्नुहोस् है, इतिहासमा 3वटा सबैभन्दा महत्त्वपूर्ण घटनाहरू घटेका छन्। त्यो के थाहा छ? नम्बर 1 मा येशू ख्रीष्टको जन्म, अनि 2 मा येशू ख्रीष्टको पुनरुत्थान, अनि 3 मा चाहिँ पवित्र आत्माको शक्ति आएको। सो यी कुराहरू अनि हामीले हिस्ट्रीमा हामीले अरू पाउँदैनौँ, पुनरुत्थान भएको कुराहरू अनि पवित्र आत्माको शक्तिहरू। अनि परमेश्वरले प्रार्थनाद्वारा चेलाहरूको बिचमा अचम्मको काम गर्नुभएको कुराहरू हामी देख्न सक्दछौँ। अनि हामी हेर्छौँ भने फेरि 2 को अनि 3 र 4 मा यसरी भन्दछ, अनि जब उनीहरूले पेन्टिकोसको दिनमा सबै भेला भए अनि त्यहाँनिर के भयो त? प्रार्थना गरे। अनि त्यहाँनिर चाहिँ आगोको जिब्राहरू जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे, जुन चाहिँ परमेश्वरको प्रेसेन्स अनि पवित्र आत्माको शक्ति। अनि तिनीहरू सबैजना पवित्र आत्माले के भरे त? भरिए र तिनीहरूको आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। हेर्नुहोस् त, पवित्र आत्माको शक्ति। अनि तुरुन्त उनीहरू अन्य भाषामा बोल्न लागे। अनि जब उनीहरूले पवित्र आत्माको शक्ति पाए। सो सुरुका अथवा प्रारम्भिक मण्डलीहरूलाई प्रार्थनाको जवाफमा पवित्र आत्माले के प्रोभाइड गर्नुभयो त? शक्ति प्रदान गरेको थियो। अनि जब तपाईँ र मैले पवित्र आत्माको इच्छा गर्दछौँ, जब तपाईँ र मैले प्रार्थना गर्दछौँ, भने प्रार्थनाद्वारा चाहिँ पवित्र आत्माको शक्ति तपाईँ र मलाई मिल्दछ। आमेन। त्यसैले म यहाँहरूलाई यही इन्करेज गर्दछु, यदि सुरुका अथवा विगतका अनि पहिलाका मण्डलीहरूलाई प्रार्थनाद्वारा पवित्र आत्माले शक्ति प्रदान गर्नुभयो भने आज सेम परमेश्वरले तपाईँ र मलाई पनि पवित्र आत्माको शक्ति प्रदान गर्नुहुनेछ। जब तपाईँ र मैले एकतामा, जब तपाईँ र मैले अनि प्रार्थना परमेश्वरसँग गर्दछौँ भने त्यो शक्ति प्रभुले तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। अनि त्यस्तै गरेर 4 नम्बरमा अनि प्रार्थनाले मण्डलीलाई के गर्दछ त? विकासको बाटोमा दौडाउँदछ। जब जब हामी मण्डलीको निम्ति एकाग्र भएर अनि हामी प्रार्थना गर्छौँ, एउटै मनका भएर हामी प्रार्थना गर्छौँ अनि एउटै दिशा निर्देशनमा रहेर हामी प्रार्थना गर्दछौँ भने अफकोर्स तपाईँको र मेरो मण्डलीमा के हुँदछ त? ख्रिस्टको मण्डलीमा अनि विकासको कुराहरू आउँदछ। अनि कतिपय समयमा हामी के गर्छौँ? प्रार्थना गर्नुको साथमा रुल्स रेगुलेसन्स, अनि यो भएन त्यो भएन, मण्डलीले यो गरेन त्यो गरेन भनेर हामी के गरिरहेका हुन्छौँ त? मोर त्यतापट्टि हामीले फोकस गरिरहेका हुन्छ। तर यहाँ सुरुका मण्डलीहरूले के भयो त? एकाग्र भएर अनि प्रार्थना गरे अनि मण्डलीको त्यहाँनिर निर्माण भएको कुराहरू अनि मण्डलीको विकास भएको कुराहरू हामी प्रेरितको पुस्तकमा देख्न सक्दछौँ। अनि जब हामीले प्रेरित 2 अध्यायको 42 र अनि त्यसपछि 46 र 47 हामी हेर्छौँ भने यसो पाउँदछौँ, तिनीहरू को त येशूको चेलाहरू र प्रेरितको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे र तिनीहरू एकै मनका भए अनि मन्दिरमा एकसाथ के हुन्थे त? उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हेर्नुहोस् त, प्रार्थनाले के गर्दछ त? मण्डलीको विकास गर्दछ। अनि जब येशूको चेलाहरू अनि जो चाहिँ प्रेरितहरू अनि के गरे त? शिक्षा सङ्गतिमा अनि प्रार्थनामा भक्तिसाथ लागिरहे र उनीहरू चाहिँ एउटै मनका अनि एउटै हृदयका भएर उनीहरू जब प्रार्थनामा निरन्तरता भक्तिसाथ लागिरहे अनि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले उनीहरूको प्रार्थनाद्वारा के गर्नुभयो त? मण्डलीमा विकास ल्याउनु भयो। त्यसको मिनिङ चाहिँ दिनदिनै विश्वास गर्ने मानिसहरू चाहिँ प्रशस्त सङ्ख्यामा के गरे त? थपिए। त्यही कारणले गर्दाखेरि प्रार्थनाको परिणाम स्वरूप प्रारम्भिक मण्डलीहरू दिनौँ सङ्ख्यामा बढ्दै थियो। सुरुका मण्डलीहरूले जब उनीहरूले प्रार्थना गरे अनि परमेश्वरले उनीहरूको प्रार्थनाको परिणाम स्वरूप मण्डलीहरूमा के गर्नुभयो त? सङ्ख्यामा वृद्धि गर्दै ल्याउनु भयो। अनि त्यो मात्र होइन, मण्डलीहरू पनि वृद्धि हुँदै गए। त्यसैले प्रिय हो, सुरुका मण्डलीहरूबाट हामीले सिक्नुपर्ने कुराहरू हामीले के छ त भन्दाखेरि हामीले चाहिँ निरन्तरता प्रार्थना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि त्यस्तै गरेर प्रार्थना बिनाको मण्डली एक शक्तिहीन मण्डली हुन्छ, तर प्रार्थना गर्ने मण्डली एक शक्तिशाली मण्डली हुन्छ। त्यसैले प्रिय, तपाईँ र म स्वयं मण्डलीहरू हौँ। अनि मण्डली भएर हामी प्रार्थना गर्दैनौँ भने हामी कमजोरी हुन्छौँ र हाम्रो जीवनमा अनि स्पिरिचुअल लाइफमा विकासको कुराहरू आउन सक्दैन। अनि हाम्रो जब विकास आत्मिक कुराको विकास हुँदैन तब हामीले संसारको कुरालाई मोर प्राथमिकता दिन पुग्दछौँ। तर जब हामीले प्रार्थना गर्दछौँ अनि प्रेरितहरूले जस्तै हामी भक्ति साथ प्रार्थनामा हामी लागिरहन्छौँ अनि त्यसले चाहिँ तपाईँ र मेरो आत्मिक कुराहरूलाई प्रशस्त मात्रामा विकासको कुराहरू ल्याउँदछ। त्यसले संसारको कुराहरूलाई टाढा अनि परमेश्वरको कुराहरूलाई नजिकतामा ल्याउँदछ। अनि हामी आत्मिक रूपमा दरिलो हुँदै अनि परमेश्वरको महिमा गर्नमा हामीलाई विशेष गरेर सहायता गर्दछ। त्यसैले प्रिय हो, म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु, प्रार्थना चाहिँ क्रिस्चियन जीवनको महत्त्वपूर्ण औजार हो, जसले चाहिँ तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो कम्युनिटीमा, तपाईँ र मेरो परिवारमा अनि जागृतिको कुराहरू ल्याउँदछ। हालेलुया। त्यसैले आउनुहोस्, आज मेरो सिम्पल टेक अवे, ख्रिस्टका अनुयायीहरूको शक्ति उसको सर्वश्रेष्ठ वरदानहरूमा होइन, तर उसको प्रार्थनाको लागि टेकिने घुँडामा हुँदछ। सो कतिपय समयमा हामी मेरो यो वरदान छ, मेरो यो गिफ्ट छ भन्छौँ, तर हामी प्रार्थना गर्दैनौँ भने युजलेस। त्यही कारणले गर्दाखेरि यस परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ। कसैलाई प्रचार गर्ने, कसैलाई टिचिङ गर्ने, कसैलाई प्रोफेसी गर्ने र कसैलाई प्रार्थनामा द्वारा चङ्गाई गर्ने, हरेक वरदानहरूले परमेश्वरले हामी हरेकलाई दिनुभएको छ। अनि त्यो वरदान दिनुको मेन उद्देश्य चाहिँ उहाँको मण्डलीमा प्रयोग गर्नको निम्ति हो। तर त्यो वरदानलाई प्रयोग गर्नको लागि चाहिँ हामीले पहिलो कुरा चाहिँ प्रार्थनामा के दिनुपर्दछ त? जोड दिनुपर्दछ। अनि जब तपाईँ र मैले प्रार्थनामा हामी घुँडा टेक्छौँ भने त्यसले चाहिँ हामीलाई के गर्दछ त? असल कुराहरू ल्याउँदछ। त्यसैले आज हामीले असल कुराहरू सिकेका छौँ। अनि विगतका अनि सुरुका मण्डलीहरूको अनि विश्वासको एक्जाम्पल अनि प्रार्थनाद्वारा उनीहरूले के के काम गरे भन्ने कुरा हामीले सिकेका छौँ। सो मलाई विश्वास छ आजदेखि उसो हामी सबैले पनि के गर्नेछौँ त? त्यही कुरालाई प्रयोग गर्नेछौँ। आमेन। र आजदेखि उसो हामी निरन्तरता प्रार्थनामा लागिरहनेछौँ। हालेलुया। सो आउनुहोस्, म प्रार्थना गर्नेछु। प्रभु धन्यवाद छ। अनि विशेष गरेर आज तपाईँले हाम्रो माझमा प्रेरितको पुस्तकको 1 अध्याय अनि 2 अध्यायबाट अनि प्रार्थनाको विषयमा तपाईँले बोल्नुभयो। अनि प्रार्थनाद्वारा शक्तिको कुराहरू अनि त्यसका रिजल्टका कुराहरू प्रभु हाम्रो माझमा बोल्नुभयो। धन्यवाद छ प्रभु। अनि आजदेखि उसो हामी हरेकलाई निरन्तरता एउटै मन एउटै हृदयको भएर जसरी तपाईँका चेलाहरूले अनि सुरुका दिनहरूमा गरे अनि त्यस्तै गरेर हामीलाई पनि तपाईँको प्रार्थना गर्ने योद्धा बनाउनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना चढाउँदछु। धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको यो असल वचन अनि असल सङ्गतिको निम्ति धन्यवाद दिँदै आशिष माग्छु। जीवित येशू प्रभु, तपाईँको उच्च अनि पवित्र नाउँमा हामी सबैले भन्नेछौँ, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। See you next week. Bye bye.